पालुङ तरकारी कृषि फर्मका सञ्चालक निरोज प्रधानले 5 रोपनी जग्गामा ग्रिन हाउस सहित आधुनिक प्रविधिको प्रयोगबाट तरकारी खेती गर्नुभएको छ। पोली हाउस, थोपा सिँचाइ, मल्चिङ प्लास्टिकको प्रयोगले बेमौसमी तरकारी उत्पादन भइरहेको छ। तारे होटेलहरूलाई लक्षित गरी तरकारी उत्पादन गरिरहनुभएका प्रधानको 4 जनाको परिवार कृषि कर्ममै रमाइरहेका छन्। यसका अलावा अन्य छरछिमेकलाई पनि रोजगारी दिइरहनु भएको छ। कृषि ज्ञान केन्द्रबाट 2वटा टनेल 50% अनुदानमा र कृषि जोनबाट 4वटा टनेल निर्माणको लागि 80% अनुदान लिनुभएको छ। आधुनिक पोली हाउस निर्माणको लागि सरकारी अनुदान सहित 30 लाख रुपैयाँ लगानी भएको छ।
मैले चाहिँ यो कृषि ज्ञान केन्द्रबाट चाहिँ 50% लगानीमा लिएको। यो माथिको चारवटा चाहिँ ठुलो हाइटेक नर्सरी चाहिँ कृषि जोनबाट चाहिँ 80% र 70%मा लिएको। टोटल ज्ञान केन्द्र, जोन र मेरो गर्दाखेरि लगभग 30 लाख जतिको।
टनेलमा गोलभेडा, भिरे खोर्सानी, फर्सी लगायतको तरकारी लगाइएको छ। प्रधानका छोरा पनि कृषि अध्ययन गरेरै बुवाको पदचाप पछ्याइरहेका छन्।
मेरो इन्सपिरेसन चाहिँ मेरो बाबा नै हो। यहाँ अब बाबाले एकदम पहिल्यैदेखि कृषि गरिरहनु भएको थियो अनि एकदम नयाँ नयाँ कुराहरू लिएर आउनु भयो अहिले चाहिँ, अनि एकदम धेरै राम्रो भएर मैले यतातिर कृषितिर पढ्न थालेको। धेरै धेरै एकदम धेरै युटिलाइज छ। हामीले उहाँ पढेको, उहाँ सिकाएको हामीले यहाँ ल्याएर यहाँ युटिलाइज गर्न सक्यौँ। के गर्ने कसो गर्ने त्यहाँ सिकेर यता युटिलाइज गऱ्यौँ।
कृषि र पर्यटनको लागि थाहानगर उर्वर भूमि हो। यही भूमिमा पसिना बगाएर प्रधानले कृषि पेसालाई पनि अब्बल बनाउन सकिन्छ भन्ने उदाहरण प्रस्तुत गर्नुभएको छ। टिम समाचारको लागि मनिल महतोको रिपोर्ट।